नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ शिवदर्शन टिभी। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँले एउटा नयाँ भिडियोमा। आज हामी तपाईँहरूले MT-50 को यामाहाको बाइकमा तपाईँले जानकारी दिनेछौँ। सुरुमा स्वागत छ सरलाई।
नमस्ते, म विकास काफ्ले, यामा सोरुम नयाँ बजार हो।
सर बताइदिनुहोस् न अब त के छ यसको बाइकको बारेमा होइन, डिटेल रूपमा बताइदिनुहोस् न हामीलाई, के कस्तो छ, के कस्तो अपडेट छ यसमा, नयाँ वर्षको अफरहरू के के छ सर?
हजुर सर, ल हुन्छ सर। यो हजुरलाई MT-15 model भयो। यसको MT-15 भन्नाले मास्टर अफ टर्कबाट आएको मोडेल हो यो। यसको हजुरलाई 155 सीसी लिक्विड कुल VVA इन्जिनमा इन्जिन पाउनुहुन्छ हजुरको, पावरफुल इन्जिन। हजुरको MT-15 155 liquid कुल त भइ नै हाल्यो हजुरको। त्यहाँमाथि हजुरको VVA भन्नाले चाहिँ हामीले यामामा नयाँ ल्याएका छौँ, भेराबल भल्भ एक्चुएसन हो, जसको कारणले चाहिँ हजुरको यसको राइड गर्दै गर्दाखेरि 7400 RPM भन्दा माथि पुगिसकेपछि यसमा हुने क्यामसाफ्ट चाहिँ हजुरको अलिकति एक्स्ट्रा खुलेर एयर र पेट्रोलको फ्रिक्सन बढी गएको कारणले गर्दाखेरि एक्स्ट्रा पर्फर्मेन्स पावर बुस्ट हुने गर्दछ। त्यसले गर्दाखेरि राइडमा अलिकति हजुरहरूलाई मजा नै आउने भयो। अनि यसमा अब हजुरको इन्टरनेसनल भेरिएन्ट्स भएको कारणले फेरि यसको मूल्यमा हजुरलाई 524,900 र 528,900बाट नेपाली बजारमा छ। 528,900 फुल ब्ल्याकमा आउँछ भने रिममा कलरेड भएकोलाई 528,900 राखेको छौँ हामीले अहिले यसको मूल्य। यसमा हजुरको 10 अब हामी यसको हेडलाइटबाट जाउँ। यसमा हेडलाइट हजुरको BI functional LED headlight राखेका छौँ। यो भनेको हजुरको ब्राइटनेस, हजुरको जति अँध्यारोमा गयौँ उति ब्राइटनेस हुने, सर्टकटमा भन्दाखेरि हजुरको प्रोजेक्टर हेडलाइट भनौँ। अनि हाई बिम चाहिँ हजुरको एउटै अटो अफमा हुनेलाई BI functional LED headlight छ। यो भनेको सर्टकटमा भन्नुपर्दा एलइडीको पनि लेटेस्ट भर्सन हो, हजुरलाई अलिकति अपडेटेड भर्सन हो। त्यसपछि हामी क्लस्टर, यसको क्लस्टर हजुरको धेरै एडभान्स छ। गियर सिफ्टिङ देखाउँछ, एभरेज माइलेज देखाउँछ, हजुरहरूको आफ्नो नाम, आफूले चाहेको वर्डहरू राख्न सक्नुहुन्छ, टाइमहरू देखाउने भयो। त्यस्तै गरी हजुरको यसमा side stand cut off switch छ। हजुरको साइड स्ट्यान्डमा इन्जिन कट अफ हुन्छ, जसको कारणले सेफ्टी प्लस माइलेज भयो हजुरलाई। यसको साउन्ड पनि एकदमै स्मुथ छ हजुरको। त्यसै गरी हजुरको यसको पेट्रोल ट्याङ्कमा हजुरको 10 लिटरको पेट्रोल ट्याङ्क पाउनुहुन्छ। माइलेज भनेको हजुरको 45देखि 55सम्म मिट गरेको छ यसमा। यस्तै सिटमा पनि कम्फर्टेबल 2 स्टेप सिट पाउनुभयो हजुरले। अब यसको टायर साइजमा भन्नुहुन्छ भने हजुरलाई अगाडि 110 70 र 17 इन्चको पाउनुभयो भने पछाडि रेडियल टायरमा 140 70 17 इन्चको पाउनुहुन्छ। त्यसले गर्दाखेरि बेटर ग्रिप हुने भयो, प्लस सेफ्टी पनि हुने भयो। यसकै कलर भेरिएन्ट्स गर्नुपर्दाखेरि चाहिँ अहिले हामी नेपालमा 4वटा भेरिएन्ट्स पाउनुहुन्छ। एउटा व्हाइटमा ओरेन्ज रिम, व्हाइटमा नियोन रिम र हजुरको ब्ल्याकमा ओरेन्ज रिम पाउनुभयो, तिनवटा भयो त्यसमा। अनि एउटा फुल ब्ल्याक पाउनुहुन्छ हजुरले। यसमा हजुरको फुल ब्ल्याकलाई हामीले स्ट्यान्डर्डमा राखेका छौँ भने अरू कलरमा डिलक्स तिनवटा भेरिएन्टमा कलर पाउनुभयो हजुरले। यस्तैमा अब हजुरको यसमा हजुरको अब अर्को प्लस भनेको हजुरको गियर 155 सीसी भए पनि हजुरको 6 गियर छ र यसको मोडेलबाटै थाहा हुन्छ कि मास्टर अफ टर्क भइसकेपछि यसले चाहिँ म्याक्सिमम् टर्क जेनेरेट गर्छ हजुरको। त्यसको 18.4 PSG generate गर्ने कारणले पावरफुल बाइक छ, नेकेड स्पोर्टीमा भयो। यसैमा अर्को भन्नुहुन्छ भने यसको फ्रेम भनेको डेल्टा बक्स फ्रेम हो। यसको च्यासिस चाहिँ डेल्टा बक्स भएको कारणले गर्दाखेरि भाइब्रेसनहरू नआउने, राइडलाई पनि स्मुथ बनाउने गर्दछ। हामीसँग अर्को आर सिरिजमा हजुरको R15 V4 segment छ। यसमा हजुरको कलर भेरिएन्ट्स तिनवटा भेरिएन्ट्स छ, एउटा racing blue, black and red. Racing ब्लूलाई हजुरको 6,14,900 छ भने ब्ल्याक एन्ड रेडलाई हजुरको 6,09,900 छ अहिले यसको मूल्य। यसको अब यो हजुरको लुक्स नै एरोडाइनामिक्स लुक्समा छ, स्पोर्टी रेसिङ बाइक हो यो हजुरको। नेपाली मार्केटमा हजुरलाई यामाले पहिलेदेखि नै रेसको लागि, रेस सेगमेन्टमा राख्ने राइडर्सहरूको लागि लक्षित गरेर ल्याएको बाइक हो। यो बाइकको चाहिँ अब इन्जिनको कुरा गर्नुपर्दाखेरि 155 लिक्विड कुल VVA इन्जिनमा छ। त्यसै गरी हजुरको यसमा एरोडाइनामिक्स लुक्स भइहाल्यो, LED headlight. त्यसपछि हजुरको यामाको why connect भन्ने एप्स कनेक्ट गर्न मिल्छ। Why connect apps हजुरको मोबाइलमा कनेक्ट भइसकेपछि त्यसमा सर्भिसिङ गर्ने, राइड गर्ने हिस्टोरीहरू, अनि ड्यासबोर्डमा हजुरको अब कति राइड गर्नुभयो सबै 6-7वटा फिचर्स त्यसमा चलाउन सकिन्छ। यसमा हजुरको नयाँ भनेको अब V3 र V4मा चाहिँ के अपडेट भयो भन्नुहुन्छ भने मेनली हजुरको यसमा अपसाइड डाउन टेलिस्कोपिक फोर्क राखेको छ। अरूमा अब डाउन वाप हुन्छ भने यसमा अपसाइड डाउन छ। यो अलिकति लेटेस्ट हो हजुरलाई। यसले गर्दाखेरि अलिकति अहिलेको ट्रेन्डिङ भनौँ अथवा लेटेस्ट टेक्नोलोजी भनौँ यसमा यो राख्ने गरिन्छ। त्यसै गरी अब मोबाइल कनेक्सन भइ नै हाल्यो। गियरमा 6 गियर भयो।
एरोडाइनामिक लुक्समा कम्फर्टेबल 2 स्टेप सिट भयो, च्यासिसमा डेल्टा बक्स नै हुन्छ। अब यसको माइलेज हजुरको पेट्रोल ट्याङ्क 10 लिटरकै छ, माइलेज 45 एबोभ पाउनुहुन्छ हजुरले। टायर साइजमा त्यस्तै गरी हजुरको अगाडिलाई 110 70 17 इन्चको पाउनुहुन्छ भने पछाडि रेडियल टायर 140 70 17 इन्चको पाउनुहुन्छ। अब ब्रेकिङमा जाँदाखेरि हजुरको यसको double disc with dual channel ABS पाउनुहुन्छ यसमा। अनि हजुरको क्लस्टर पनि हजुरको एडभान्स सिरिजको छ, हजुरलाई गियर सिफ्टिङदेखि लिएर सबै कुरा छ यसमा। अझ हजुरको अब अलिकति V3 र V4मा के अलिकति अपडेटेड छ भन्नुहुन्छ भने यसमा मोड पनि राखेको छ हजुरलाई, रेसिङ मोडदेखि लिएर स्ट्रिट मोड राखेको छ। त्यसपछि हजुरलाई ट्र्याक्सन मोड छ हजुरलाई, कहिलेकाहीँ हजुरको कर्नरिङ गर्दाखेरि कर्नरिङ गर्ने अथवा नगर्ने अप्सनमा नि हजुरहरूले व्हिली गर्न खोज्ने अथवा नगर्ने त्यसलाई पनि अफ गर्न मिल्छ यसमा। त्यसै गरी यसमा हजुरको नयाँ आएको छ क्विक सिफ्टर आएको छ। क्विक सिफ्टर भन्नाले हजुरको गियर सिफ्टिङ नगरिकन, गियर सिफ्टिङ गर्नलाई चाहिँ क्लच नलिकन क्लचलेस गियर सिफ्टिङ गर्न मिल्यो ब्याकवर्डमा, त्यो भयो। त्यो गर्दाखेरि हजुरको अलिकति रेसिङमा चाहिँ यसको अलिक बढी इम्पोर्टेन्ट हुन्छ, त्यो भएर पनि हामीले ल्याएका छौँ। त्यसै गरी यसमा चाहिँ अब रेसिङ ब्लूमा चाहिँ हजुरको क्विक सिफ्टर एडप्ट गरेका छौँ भने ब्ल्याक एन्ड रेडमा चाहिँ छैन हजुरको। अब यो R series sporty racing bike भएको कारणले हामीले चाहिँ यामाहा नेपालले चाहिँ हजुरको जति पनि R15 किन्नुहुन्छ उहाँहरूको चाहिँ एउटा अडिसन गरेर हामीले मोटो जिपीमा चाहिँ सहभागिता जनाउने एउटा प्रोग्राम राख्छौँ। त्यसको लागि पनि प्लस बोनस छ यो R15 series चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ, त्यसको कारणले पनि अरू सेगमेन्टमा त भइ नै हाल्यो सर। अब यो दुइटा हामीले अब अहिले इन्ट्रोड्युस गरेको रेसिङ नेकेड स्पोर्टी र रेसिङ स्पोर्टी सेगमेन्टमा बाइक भयो, एउटा MT-15 एउटा R15। अब सर्टकटमा अलिकति भन्नुपर्दाखेरि R15 र MTमा चाहिँ हजुरको यो नेकेडमा भयो, यो स्पोर्टीमा भयो हजुरको। अब यसमा पनि हजुरहरूको अब न्यु इयर अफर हामीले राखिसकेका छौँ। अब स्क्र्याच कार्डमा 5000देखि 1 लाखसम्मको स्क्र्याच कार्ड पाउनुभयो। अब फाइनेन्समा त्यस्तै फाइनेन्समा इजी फाइनेन्स हुने भयो, लोएस्ट डाउन पेमेन्ट लोएस्ट इन्ट्रेस्टबाट फाइनेन्स भइरहेको छ। यो अफर चाहिँ अब चाँडै सकिँदैछ, त्यो भएर चाँडै सम्पर्क गर्नुहोला यस बालाजु यामाहा सोरुम नयाँ बजार कालीगण्डकी अटो वर्क्समा। अब यसमा पाउने अरू सेवा सुविधाहरू जस्तै अब इन्जिनमा वारेन्टीदेखि लिएर सर्भिसिङका कुराहरू छन् होइन, त्यो भएको चाहिँ अब प्रत्यक्ष भेटघाटमै बसेर कुरा गर्दाखेरि अझ मजा हुन्छ। अहिलेलाई सर्टकटमा यति नै गरौँ।